गजबको एउटा हस्ताक्षर सहमति भएको छ जेनजीहरू र सरकारबीच। हिजो जेनजीहरू र सरकारबीच 10 बुते सम्झौतामा सहमति भई हस्ताक्षर पनि भएको छ र यो धेरै नै सुखद पक्ष रहेको छ मेरो लागि र म एकदमै खुसी छु आज। यो हस्ताक्षर भएका सम्झौताका बुँदाहरू कार्यान्वयन भयो भने नेपाललाई धेरै नै फाइदा हुने जस्तो पनि देखिन्छ। जेनजीहरूसँग सम्झौता गर्ने क्रममा हस्ताक्षर गर्दै प्रधानमन्त्री सुशीला कार्कीले पनि यो ऐतिहासिक क्षण भएको र यसले देशलाई सम्झिन लायकको क्षणमा पुर्याउने भनेर पनि भन्नुभएको छ। सहमतिमा जुन राष्ट्राध्यक्ष अथवा प्रदेश अध्यक्ष अथवा चाहिँ मन्त्रीमण्डलका सदस्यहरू जुन छन् उनीहरूको कार्यकालको अवधि दुईटा हुनेछ भनेर भनिएको छ। 2 टेन्युर सिस्टम लागू गरिएको छ अथवा पार्टीजन्य कुराहरूमा पनि दुई कार्यकालको अवधि गर्नुपर्छ भन्ने एउटा भनिएको छ, जुन एकदमै राम्रो कुरा हो। यो सबै यो लुछाचुँडी भइरहेको चाहिँ यो पदको लागि नै हो। जब पद नै दुईटा कार्यकालमा सीमित राखिदिने हो भने धेरै कुराहरू चाहिँ आफै सङ्लिँदै जान्छन् र पदीय मर्यादा पनि राम्रो हुने जस्तो चाहिँ मलाई लाग्छ है त। अर्को भनेको जस्तै हजुरले कुनै पनि पार्टीले चाहिँ कसैलाई टिकट दिँदाखेरि अहिले कस्तो चलन छ भन्दाखेरि टिका लागेको भरमा चाहिँ तपाईँको टिकट दिने चलन छ नि त। पार्टीको प्रमुखले ल गरी खा भनेर चाहिँ टिको लगाइदिएपछि त्यसपछि हजुरले चाहिँ टिकट पाउने अनि चुनाव लड्ने एउटा चाहिँ प्रक्रिया देखिन्छ। तर अब त्यसकोमा पनि जेनजीहरूको एउटा माग के रहेको छ भन्दाखेरि प्राइमरी चुनाव हुनुपर्ने होइन, कसलाई उठाउने कसलाई चुनावमा उठाउने भन्नको लागि प्राइमरी चुनाव भएर र त्यसबाट जितेको मानिस मात्रै चुनावका लागि उम्मेदवार हुने भनेर चाहिँ भनिएको छ, जुन त्यो पनि राम्रो कुरा हो। यसबाट जुन टिके प्रणाली छ, टिके प्रणालीको अन्त्य हुने देखिन्छ। अर्को कुरा भनेको चाहिँ सम्पत्ति छानबिन गरिनुपर्छ, योग्यता छानबिन गरिनुपर्छ र सबै कुराहरू पारदर्शी हुनुपर्छ जो उम्मेदवार छ भनेर भनिएको छ। र पार्टीका हरेक गतिविधिहरू पारदर्शी हुनुपर्छ, पार्टीका चाहिँ खर्च विवरणहरू पारदर्शी हुनुपर्छ भनेर पनि भनिएको छ। त्यो पनि राम्रो कुरा हो। तपाईँको नेताहरूको नाममा रहेको यो ट्रस्ट, परिषद होइन, यो यस्ता जो संस्थाहरू जुन छन् नि, यिनीहरूको चाहिँ प्रपर छानबिन गरेर ती संस्थाहरू, ती ट्रस्ट, ती परिषदहरूले चाहिँ के गरिरहेका छन् अथवा यदि चाहिँ हिनामिना गर्ने शङ्का होइन, पैसा हिनामिना गरिएको शङ्का गरिएको खण्डमा छानबिन गरेर यदि सत्य रहेछ भने त्यसको सम्पूर्ण स्रोत अथवा सम्पूर्ण जुन सम्पत्ति छ त्यो चाहिँ राष्ट्रियकरण गरिनुपर्छ भनेर पनि भनिएको छ, जुन एकदम सकारात्मक कुरा पनि हो। किन भन्दाखेरि विभिन्न ट्रस्ट, विभिन्न संस्था र विभिन्न परिषदहरू खोलेर चाहिँ यो आफ्नो सांसदहरू र आफ्ना कार्यकर्ताहरूको नाममा पैसा बाँड्ने चलन जुन चलिरहेको थियो त्यसको पनि अन्त्य यसरी हुन जरुरी पनि देखिएको छ है त। यस विकृति जस्तो पनि भइसकेको थियो कि यो पनि मेरो हिसाबले राम्रै कुरा हो। किनभने जो झलनाथ खनालको सर्प काण्डदेखि लिएर सबै काण्डहरू हजुरले सुन्नुभएकै छ होइन। अब यी सबै कुराहरू छन्। अब अरू कुराहरू भनेको चाहिँ जो चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरू रहेका छन्, जुन निर्वाचित अथवा जो मनोनित भएका छन्, उनीहरू सबैको सम्पत्ति छानबिन गरिनुपर्छ र कुनै शङ्कास्पद गतिविधिहरू पाइएको खण्डमा अथवा हिसाब किताब नमिलेको खण्डमा सो सम्पत्ति को राष्ट्रियकरण गरिनुपर्छ भनेर पनि अर्को बुँदामा उल्लेख गरिएको छ। सामान्यदेखि सामान्य पदमा बसेका व्यक्तिहरू उनीहरूले छोटो समयमा नै घरदेखि घर, जग्गादेखि जग्गा र सम्पत्तिदेखि सम्पत्ति अकुत कमाएर जुन एउटा चाहिँ नेपालमा त्राहिमामको अवस्था खडा गरिदिएका थिए होइन, त्यो कुरालाई चाहिँ यो बुँदाले चाहिँ राम्रोसँग समेट्ने देखिन्छ। नेपालमा पनि समाजको जुन संरचना छ त्यो त्यस्तै देखिन्छ। जसले पैसा कमाएको छ नेपाली मान्छेहरू त्यसैलाई ढोग्न जान्छन् होइन, तर यो सोच्दैनन् कि त्यो पैसा कहाँबाट कसरी कमाएको हो भनेर। हुनसक्छ उसले दिएको करको नै छली गरेर, उसले दिएको करको नै भ्रष्टाचार गरेर होइन, उसको आफ्नो राष्ट्रिय सम्पत्तिको नै बदनामी गरेर उसले कमाएको हो कि त्यो उसलाई मतलब हुँदैन। तर कसरी पैसा कमायो भन्दा पनि पैसा कसले बढी कमायो त्यसकै पछि दगुर्ने नेपाली समाज रहेको छ। यदि भ्रष्टाचार प्रमाणित भएको खण्डमा त्यस्ता मानिसहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ के त्यस्ता मानिसहरूलाई, ताकि उनीहरूलाई भ्रष्टाचार गरेको महसुस होस्। तपाईँको घरमा पनि तपाईँको आफ्नो बुवालाई तपाईँले सोध्ने क्षमता हुन पर्यो, छोरा अथवा छोरी भएर कि तपाईँको तलब त यति छ बुवा, हैन, अथवा मम्मी तपाईँको तलब त यति छ, तर तपाईँले मलाई 1 लाख जाने स्कुलमा कसरी पढाइरहनु भएको छ, हैन, अथवा तपाईँले चाहिँ यो यति महँगो गाडी कसरी चढिरहनु भएको छ, अथवा तपाईँले चाहिँ यति राम्रो राम्रो लुगाहरू, महँगो महँगो लुगाहरू कसरी लगाइरहनु भएको छ, विदेश भ्रमण सधैँ कसरी घुमिरहनु भएको छ, अन्य जुन शोखजन्य कुराहरू छन् त्यो कसरी पुरा गरिरहनु भएको छ भनेर छोराछोरीले पनि बाबुआमालाई सोध्न सक्ने साहस हुनु पर्यो। र यदि छोराछोरीले गरेका छन् भने बाबुआमाले पनि छोराछोरीलाई सोध्न सक्ने साहस हुनु पर्यो, अथवा पति पत्नीले पनि एकअर्कालाई सोध्न सक्ने साहस हुनु पर्यो। त्यो भयो भने मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचारको गीतसँगै आफू पनि नाच्यो भने भ्रष्टाचारको कहिले पनि अन्त्य हुँदैन। त्यसलाई औँला उठाउने चाहिँ एउटा बानी गर्नु पर्यो। संसारलाई बदल्नु छ, सुरुवात आफैदेखि गर्नु छ भन्ने कुराको मूल मर्म पनि यही हो। यी सबै कुराहरू जेनजीहरूले आफ्नो सम्झौता पत्रमा पनि उल्लेख गरेका छन्। र अर्को कुरा के रहेको छ भन्दाखेरि जुन संवैधानिक पद अथवा जुन न्यायपालिकाहरू रहेका छन् ती सबै पदहरूमा राजनीतिक नियुक्ति र राजनीतिक भागबण्डा पूर्ण रूपमा बन्द गरिनुपर्छ र त्यसमा मेरिटोक्रेसी लागू हुनुपर्छ। योग्यता क्रम, सिनियरिटीको हिसाबले त्यसमा चाहिँ तपाईँको नियुक्ति हुनु पर्यो। दलीय भागबण्डाको हिसाबले चाहिँ तपाईँको चाहिँ नियुक्ति रोकिनुपर्छ अथवा हरेक सार्वजनिक संस्थानहरूमा पनि यो नियम लागू हुनुपर्छ भनेर चाहिँ जेनजीहरूको माग रहेको छ, जुन एकदमै सकारात्मक माग हो। किन भन्दाखेरि तपाईँको योग्य मान्छे चाहिँ बाहिर बस्नुपर्ने हैन, र योग्य अधिकांशको मैले कुरा गर्दैछु, राजनीतिक नियुक्ति पाएका मानिसहरू पनि योग्य हुन सक्छन् हैन, तर मैले अधिकांश मानिसको के कुरा गर्दैछु भन्दाखेरि योग्य मानिसहरू बाहिर बस्नुपर्ने योग्य हुँदाहुँदै र अधिकांश अयोग्य मानिसहरू अथवा बाहिर बसेको भन्दा कम योग्य मानिस चाहिँ पदीय धारण गरिदिँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो संस्थाले जुन एउटा चाहिँ पेस पक्ड्न सक्थ्यो, जुन प्रगति गर्न सक्थ्यो, जुन हिसाबले त्यो संस्था अगाडि बढ्न सक्थ्यो, त्यो हिसाबले चाहिँ त्यो संस्था अगाडि बढ्न सक्दैन हैन। त्यो भएको कारणले जो सिनियर छ, जो एक्सपिरियन्स्ड छ अथवा चाहिँ जो चाहिँ त्यो पदको लागि सबैभन्दा लायकको छ मेरिटको हिसाबले चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ नियुक्तिको कुराहरू अगाडि बढाउनुपर्छ, जुन म यो मागप्रति पनि एकदम सकारात्मक छु। यो गर्नुपर्ने कुरा हो र फाइनल्ली यसको आवाज पनि उठेको छ। तपाईँको कुनै पनि राष्ट्र बन्नको लागि अथवा कुनै पनि समाज सफा हुनको लागि चार पाँचवटा बुँदाहरू छन्। नम्बर 1 तपाईँको के छ त भन्दाखेरि मेरिटोक्रेसी, जुन अघि पनि मैले भने, सिनियरिटी र तपाईँको चाहिँ योग्यताको भरमा चाहिँ कुनै पनि पदमा नियुक्ति हुन पर्यो, जसलाई हामीले मेरिटोक्रेसीको नाम दिन्छौँ, नम्बर 1। नम्बर 2 भनेको के हुन्छ त भन्दाखेरि ट्रान्सपरेन्सी। कुनै पनि संस्थानको अथवा कुनै पनि निकायको आय व्यय अथवा कार्य सबै कुराहरू चाहिँ पारदर्शी हुनु पर्यो। त्यो संस्थाले कसरी काम गरिरहेको छ, के के गरिरहेको छ, खर्च के छ, आय व्यय कति छ, सरकारी सम्पत्तिको कति त्यसले चाहिँ युज गरिरहेको छ, त्यो सबै आय व्यय चाहिँ के हुनु पर्यो, छर्लङ्ग देखिने गरेर सबैले बुझ्न सक्ने हिसाबको हुनु पर्यो। त्यसलाई हामी भन्छौँ ट्रान्सपरेन्सी है त, एउटा त्यो हुनु पर्यो। अर्को रहेको के छ त भन्दाखेरि दण्डहीनता। दण्डहीनता चाहिँ रोकिनु पर्यो। जस्तै कुनै गल्ती गरेको छ, उसले उन्मुक्ति पायो अथवा सजाय पायो भने अथवा सजाय पाएन भने त्यो मान्छेले सधैँ गल्ती गरिराख्छ हैन। एकपटक कुनै कुरा बिग्रियो भने त्यो चाहिँ झुक्केर हुन सक्छ, तर बारम्बार एउटै कुरा भइराख्छ भने त्यो झुक्केर हुँदैन, त्यो उसको नियत हुन्छ, उसको बानी हुन्छ, उसको आदत हुन्छ र उसले चाहिँ जानी जानी गरेको भनेर चाहिँ ठहरिन्छ। अब यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि सजाय भनेको पाउनुपर्छ र नेपालमा सजाय पाउनु भनेको कुरा बिरबलको खिचडी जस्तो भइसकेको छ। एकदम तपाईँको पार्टीले सुरक्षा दिने हैन, त्यसपछि तपाईँको सजाय पाउँदै नपाउने, पार्टीको मान्छे भनेपछि जे गरे पनि हुने, त्यो एउटा त्यो प्रवृत्ति चाहिँ एकदमै मौलाउँदै गएको जस्तो पनि देखिन्थ्यो। त्यो भएको कारणले दण्डहीनता एकदमै हटाउनुपर्छ। र अर्को कुरा के रहेको छ त भन्दाखेरि तपाईँको रिवार्ड एन्ड पनिसमेन्ट। राम्रो काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, उसलाई पुरस्कृत गर्नु पर्यो र उसलाई अगाडि यसरी नै बढ्नका लागि थप ऊर्जा र हौसला पनि प्रदान गर्नु पनि त्यो पनि एउटा सकारात्मक पाटो हो। र अर्को कुरा रहेको छ के भन्दाखेरि एकाउन्टेबिलिटी भन्छ के। यो एकाउन्टेबिलिटी भनेको चाहिँ तपाईँको जिम्मेवारीपना कति छ तपाईँकोमा हैन। कुनै एउटा तपाईँको पदमा हुनुहुन्छ भने त्यो पदको जिम्मेवारीपना तपाईँ कतिको हुनुहुन्छ, जवाफदेहिता हजुरको कस्तो छ भन्ने जनाउँछ। जस्तै त्यो पदमा बसेको हिसाबले काम कस्तो भइराखेको छ हैन, जति काम हुनुपर्ने त्यति भएको छ कि छैन, त्यो पदको मर्यादा पूर्ण रूपमा पालना भएको छ कि छैन, त्यो पदले गर्नुपर्ने सम्पूर्ण कामहरू को सेवा अथवा चाहिँ सुविधा जनताहरूले पाइरहेका छन् कि छैनन् अथवा देशले पाइरहेको छ कि छैन, त्यसलाई हामी एकाउन्टेबिलिटी भन्छौँ, पदीय मर्यादा अथवा जवाफदेहिता। अब अहिले नेपालमा के देखिन्छ त भन्दाखेरि कुनै पनि पदमा बस्ने, जस्तै सडकको कुरा गरौँ, सडक बनाउने पदमा बस्ने तर सडक कहिले पनि नबन्ने र कसैले प्रश्न सोध्यो भने के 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 भन्ने, गोलचक्करमा उत्तर दिने अथवा मलाई थाहा छैन, सम्बन्धित ठाउँमा गएर सोध्नुहोस्, माथिबाट यस्तो यो उस्तो भनेर जवाफ दिने। यो भनेको चाहिँ के भयो त भन्दाखेरि जवाफदेहिता भएन, एकाउन्टेबिलिटी भएन। यो पनि सुधार्नुपर्छ। पदमा बसिसकेपछि त्यो पदको मर्यादा अथवा त्यो पदको जिम्मेवारी के छ त्यो पूर्ण रूपमा पालना गर्नुपर्दछ र यी सबै कुराहरू चाहिँ अति आवश्यक कुराहरू हुन्। यी कुराहरू भयो भने मात्रै देश समाज पूर्ण रूपमा चाहिँ एउटा सकारात्मक बाटोमा अगाडि बढ्दै विकासको पथमा अग्रसर हुन्छ भन्ने मेरो सोचाइ हो। र यी सबै कुराहरू चाहिँ कहीँ न कहीँ जुन हिजो भएका जेनजीका सम्झौताहरूसँग चाहिँ आबद्ध रहेका छन्, त्यसमा सम्मिलित रहेका छन्, जुन एकदमै सकारात्मक पाटो हो। अब यो जुन हस्ताक्षर भएको सम्झौता छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यदि त्यसलाई कागजको खोस्टो बनाएर राखियो भने त्यसको कुनै पनि औचित्य रहने छैन। त्यो भएको कारणले यी सबै कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।